मेरो यात्रा चाहिँ काहीँ न काहीँ यहीँ आएर ठोकिन्छ कि भनेको जस्तो लागिराख्ने रहेछ आफूलाई पनि। म तपाईँलाई यति विश्वास दिलाउन सक्छु कि यो टिम आओस्, हामीहरू यहाँ काम गर्न तयार छौँ, सरकार हाम्रै हो, मन्त्रालय हाम्रै हो, अरू सबै कुरा हामी परिषद यसलाई किन चाहिन्छ भन्ने मलाई थाहा छ नि, तपाईँहरूले सिकाउनु भएको छ चाहिन्छ भन्ने थाहा छ। अहिले यही कुराबाट काठमाडौँ महानगरपालिकाले नगरे पनि केही छैन, म यसलाई गरेर छाड्छु भनेर अहिले हामी ज्ञानेश्वरको ओह्रालोमा हामी अहिले काम गरिरहेका छौँ। हामी केही दिनमा रोल आउट गर्छौँ र म दावाको साथ भन्छु त्यो नेपालभरिमा त्यस्तो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा पनि छैन, कहीँ पनि छैन, जुन अहिले मेरो आफ्नो घर भएको वडामा हामीले अहिले ठुलो रिसोर्सेसहरू बाहिर एक हामीले सबै बाहिरबाट रिसोर्सेस जुटाएर र त्यो पनि पब्लिक हेल्थको साथीले लिड गरेर राख्नु भएको छ। मैले आज खास महेश्वर सरलाई बिहान शुभकामना दिन फोन गरेको, यो तपाईँहरूको अधिवेशन छ, अधिवेशनको सन्दर्भमा शुभकामना भनेर फोन गरेको, तपाईँ एकपटक कार्यक्रममा आइदिन मिल्छ भनेर भन्नुभयो। अरू कार्यक्रमहरूको तालिका छँदै थियो, तर मलाई आउन मन लागेर आएको म यहाँ। म शुभकामना दिन पनि आएको, म ऐक्यबद्धता प्रकट गर्न पनि आएको। यो स्वास्थ्य मन्त्रालय संयोगले 8-9 महिना आएर काम गर्ने मौका पाएको, तर त्यो बेलादेखि लगातार अहिले चाहिँ त्योभन्दा अगाडि म कृषिमा, जलस्रोतमा, अरू थुप्रै क्षेत्रहरूमा संसदको समितिको सभापति भएर काम गरेँ, त्यहाँ पनि डुबेरै काम गरेको हो। तर त्यो स्वास्थ्य क्षेत्रमा छोटो समय काम गरिसकेपछि यसले अहिलेसम्म यसरी तानेको छ कि यो अलि पछाडि राजनीतिक यात्रा जति अगाडि बढ्दै जाँदै गर्दा पनि मेरो यात्रा चाहिँ काहीँ न काहीँ यहीँ आएर ठोकिन्छ कि भनेको जस्तो लागिराख्ने रहेछ आफूलाई पनि। यो विषयले पनि तानिराख्ने, रुचि पनि बढिराख्यो, सङ्गत पनि त्यो अनुसारले भयो। मञ्चमा बस्ने सरहरूसँग, म्याडमहरूसँग, त्यस पछाडि पनि लगातार अरू साथीहरूसँग पनि सम्बन्ध सम्पर्क पनि त्यो अनुसारले भयो र विषय पनि आफूलाई अब मेरो विषय यही हो भनेको जस्तो लाग्दै पनि गयो, अहिले पनि लाग्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई यहाँ आएर आजको यो कार्यक्रममा सहभागी भएर मेरो खास मैले भनेर धेरै भन्ने कुराहरू छैन, खालि म शुभेच्छा प्रकट गर्न आएको हुँ। मैले अलिकति अगाडि पनि यसमा सरस्वती प्यानल हेरेको थिएँ, महेश्वर सर अहिले भर्खर मैले उहाँको भर्खर विमलाजीको कुरा पनि सुने, एकदमै एकदमै कन्भिन्सिङ आर्गुमेन्ट्सहरू, सागर सर लगायतको थुप्रै अरू साथीहरू, रोशनजीसँग अस्ति भर्खर उहाँ त हाम्रो मतदातै हुनुहुन्थ्यो, अरू पनि थुप्रै साथीहरू जो यसमा सिनियर्सहरू पनि हुनुहुन्छ, टिम पनि हेरेँ, एकदमै इम्प्रेस्ड यसबाट। र यो साथीहरूले लिड गर्नुभयो भने केही महत्त्वपूर्ण कामहरू हुन्छ भन्ने कुरामा मलाई विश्वास पनि छ। यो एडभोकेसी भन्ने कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ। म हुन त संयोगले मेरो श्रीमती चिकित्सक पनि हो र त्यस पछाडि जनस्वास्थ्यको विद्यार्थी भएको हिसाबले अहिले जनस्वास्थ्यकै क्षेत्रमा नै काम गरिरहेको, क्लिनिकल प्र्याक्टिसभन्दा यसमा काम गरिरहेको केही वर्षदेखि। तर पनि मलाई जनस्वास्थ्यको महत्त्व चाहिँ यो विज्ञताको हिसाबले वा यो स्वास्थ्यको क्षेत्रको ह्युमन रिसोर्सको हिसाबले चाहिँ यो यति धेरै महत्त्वपूर्ण हो भन्ने कुरा मलाई थिएन। लेम्यानको हिसाबले बाहिर काम गरेको एउटा सामान्य एउटा नागरिक वा राजनीतिक कार्यकर्ताको हिसाबले स्वास्थ्य मन्त्रालय छिरिसके पछाडि पनि सायद यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने सागर सर, थुप्रै अरू साथीहरूसँग त्यो लगातारको अन्तर्क्रिया गर्ने कुरामा अलिकति मैले सिक्ने मौका नपाएको भए सायद त्यो 8-9 महिना बसेर निस्कँदै गर्दा मलाई पनि सायद चाहिँ स्वास्थ्य भनेपछि अस्पताल, अस्पताल भनेपछि चिकित्सक भन्ने लागेर म त्यहाँबाट निस्कन्थेँ होला। म मन्त्रीबाट मेरो जिम्मेवारी गएको अथवा भनौँ अघिल्लो दिन हामीहरूको सकियो, मेरो प्रधानमन्त्रीले रिजाइन गर्नुभयो पुष्पकमल दाहाल प्रचण्डजीले, तर हामी काम चलाउँथ्यौँ। म भोलिपल्ट हतार हतार मेरो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 मा दाउद सरले लिड गर्नुभएको थियो। त्यो बेलामा हामीले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर एउटा कन्सेप्टमा हामीले काम गरेका थियौँ र कम्तीमा यो एउटा चाहिँ सुरु गर्छु भनेर दौडेर गएर त्यहाँको 7 नम्बरको त्यो वडा त्यहाँ एउटा सामुदायिक भवन सुरु गरेर त्यसको होल आइडिया भनेको सहरको स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ पब्लिक हेल्थको मान्छेले लिड गर्छ र यसको एउटा इन्फ्रास्ट्रक्चर बन्नुपर्छ। त्यो हेल्थको इन्फ्रास्ट्रक्चर भनेको भवन सवन होइन, सिस्टमको इन्फ्रास्ट्रक्चर हुनुपर्छ र त्यो पब्लिक हेल्थको मान्छे लिड गर्नुपर्छ भनेर त्यहाँ हामीले सुरु गरेर हामीले 5 करोड रुपियाँ पैसा काठमाडौँ महानगरपालिकालाई दिएर मेरो विचारमा सरहरूले 40 कि 50 जना जनस्वास्थ्यको नियुक्ति पनि सरहरूले दिएर म त्यसपछि नेक्स्ट डे म काठमाडौँको मेयरलाई भेट्न गएको म सम्झन्छु। काठमाडौँको मेयरलाई गएर भेटेर उहाँलाई गएर भेटेर यो यस्तो हो मैले आएर बुझेँ, मैले श्रीलङ्कामा हेरेर आएँ, मैले बाहिर हेरेर आएँ, खास गरी अर्बन ठाउँमा त यो त खास अझ जनस्वास्थ्यको मान्छेले लिड गरेको जस्तो सेन्टर्सहरू चाहिँदो रहेछ, सिस्टम चाहिँदो रहेछ। अनि अघि नै विमलाजीले भन्नुभएको जस्तो हाम्रो प्रयत्न त कमभन्दा कम मान्छेलाई अस्वस्थ हुन दिने हो, अनि अस्वस्थ भइहाल्यो भने उपचार पनि दिने हो। फेरि तर हामी अस्वस्थ हुने कुराको सङ्ख्या नै आनन्दले बढ्न दियौँ भने उपचार जति गर्छौँ भने पनि सकिँदैन। त्यसैले यस्तो यो चाहिँदो रहेछ भनेर मैले मेयर साहबलाई गएर भेटेर 5 करोड पैसा पनि छ, 40-45 जना जनस्वास्थ्यको मान्छे पनि अपोइन्ट पनि हामीले नियुक्ति पनि गरेका छौँ। स्वास्थ्य मन्त्रालयले खर्च बार बिहोर दिन्छ, हामीले सुरु पनि गऱ्यौँ, यति चाहिँ तपाईँले चलाइदिनु पऱ्यो भनिरहँदाखेरि मैले कुनै व्यक्तिगत कुरा गर्न खोजेको होइन, उहाँले मेरो कुरा बुझ्नु भएन अथवा बुझ्न चाहनु भएन, थाहा छैन। त्यो 5 करोड पैसा पनि त्यसै त्यहीँ भुस भएर सकियो, खर्च नभएर सकियो। त्यो एक डेढ महिना त्यहाँ नियुक्ति पाउनुभएको जनस्वास्थ्य विज्ञहरू पनि सबैजना हाजिर भए, यतिकै बस्नुभयो, उहाँहरू पनि फिर्ता जानुभयो र त्यो कार्यक्रमै ल्याप्स भयो। त्यो म यसो पछि सोच्थेँ मैले, त्यो संरचना त्यतिखेर बनेर अगाडि बढाएको भए कोभिडको बेलामा काठमाडौँ महानगरपालिकासँग कस्तो स्ट्रेन्थ हुन्थ्यो होला, कुन अवस्था हुन्थ्यो होला। त्यही कुरा फेरि बुढानीलकण्ठ नगरपालिकामा पनि म अर्को नगरपालिका मेरो आफ्नो कन्स्टिट्युन्सीको भएकोले पछि काम गर्न सजिलो हुन्छ भन्ने पनि लाग्यो। अलिकति मेरो बायसनेस पनि भयो होला, मेरो आफ्नो निर्वाचन क्षेत्र भएको हुनाले गर्दा पनि मैले अर्को बुढानीलकण्ठ नगरपालिकामा गरेँ। बुढानीलकण्ठ नगरपालिकामा पनि हामीले कति 1 करोड चाहन्छन् कति पैसा पनि त्यहाँ छुट्यायौँ। त्यहाँ चाहिँ अहिले बरु एकजना पब्लिक हेल्थको त्यसबाट सुरु भएको हुन्छ, दाताराम अनि आउनुभयो होला, उहाँहरूको पनि दाताजीहरूको पनि यसमा अलिकति उहाँले अग्रसरता लिइदिनु भयो, थोरै बुझेको साथीहरू हुनुहुन्थ्यो। त्यहाँ छुट्टै यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र अन्तर्गत एउटा पब्लिक हेल्थको एकजना बहिनी हुनुहुन्छ, त्यसले गर्दा अलिकति काम गर्न अस्तिको कोभिडमा बुढानीलकण्ठ नगरपालिकाभित्र दुईजना हुनुहुन्छ, थोरै हो मलाई अझ बढी थाहा छ, दुईजना हुनुहुन्छ, त्यसले एउटा सजिलो भयो। मैले खालि के भने त्यो केले गर्दाखेरि भयो त भने त्यो एउटा एडभोकेसी यहाँ भएको भट्ट सर, दाउद सर, हाम्रो चाहिँ महेश्वर सर जति पनि हुन्छ, श्रीकृष्ण, उहाँहरूले विभिन्न फोरममा गरेको एडभोकेसीबाट म एउटा पोलिटिसियन, म पोलिटिकल वर्करलाई ए यस्तो पो हो रहेछ भन्ने कुरा लाग्यो। अहिले यही कुराबाट काठमाडौँ महानगरपालिकाले नगरे पनि केही छैन, म यसलाई गरेर छाड्छु भनेर अहिले हामी ज्ञानेश्वरको ओह्रालोमा हामी अहिले काम गरिरहेका छौँ। हामी केही दिनमा रोल आउट गर्छौँ र म दावाको साथ भन्छु त्यो नेपालभरिमा त्यस्तो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा पनि छैन, कहीँ पनि छैन, जुन अहिले मेरो आफ्नो घर भएको वडामा हामीले अहिले ठुलो रिसोर्सेसहरू बाहिर एक हामीले सबै बाहिरबाट रिसोर्सेस जुटाएर र त्यो पनि पब्लिक हेल्थको साथीले लिड गरेर राख्नु भएको छ। अहिले छ, हामीलाई सरकारले हामीलाई पत्याएन अथवा स्थानीय सरकारले पत्याएन, नपत्याए, तर यो गर्नै पर्छ, गरेर देखाउनु पर्छ। मैले त्यो बेलामा 7 नम्बरमा जे कुरा गर्न खोजेको थिएँ त्यो कुरा गर्न नपाएपछि अहिले त्यहाँ आएर हामीहरू काम गरिरहेका छौँ, त्यसमा अहिले गरिरहेका छौँ, त्यो पनि पब्लिक हेल्थको साथीले लिड गरेर राख्नु भएको छ। सो यो त्यसरी मैले चाहिँ यसलाई कसरी हेर्छु, नेपाल जनस्वास्थ्य सङ्घको मुख्य काम भनेकै त्यो पब्लिक पोलिसी बनाउने मान्छेलाई, पोलिटिकल डिसिजन्स गर्ने मान्छेलाई, चाहे त्यो स्थानीय सरकार होस् चाहे माथि होस्, उनीहरूलाई त्यो एडभोकेसी गर्ने काम सबभन्दा महत्त्वपूर्ण हो। त्यसको लागि चाहिँ त्यो लबी गर्ने काम सबभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूलाई बुझाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि पोलिटिकल मानिसहरूले धेरै, हामी धेरैको समस्या भनेको हामीले कुरा बुझेको हुँदैनौँ, तर बुझेको हुँदैन भन्ने कुरा मान्दै मान्दैनौँ। हामीलाई सबै कहिले हामी रुद्राक्षको माला लाएर आएर दिन थाल्छौँ प्रवचन होइन, कहिले हामी अर्को दिन अर्को लाएर दिन थाल्छौँ, हामीलाई सबै कुरा आउँछ जस्तो लाग्छ। अनि हामीलाई थोरै कुरा आउने कुरा स्वाभाविक हो, किन हामी कुनै पनि विषयको विज्ञ होइन, हामीहरू सार्वजनिक नीति बनाउनुपर्छ यो पिपुलहरूको राम्रोको लागि भनेर बुझ्ने वा विश्वास गर्ने मानिसहरू भएर आएका हुन्छौँ होइन। त्यसरी यो त्यो अनि त्यहाँ जिम्मामा आएको मान्छेहरूलाई एडभोकेसी गर्न सक्ने। अहिले त स्थानीय सरकारको 753 जना पालिका प्रमुख हुनुहुन्छ नि। मलाई काठमाडौँको वडाको यो काम गरिसक्यो, मेरो वडा अध्यक्षले कुरा बुझ्नुभयो, मलाई के विश्वास छ भनेदेखि भने मैले अरूलाई बुझाउन सक्छु, 753वटा पालिकाको प्रमुखलाई बुझाउन सक्छु र म यो पटकको 753वटा पालिकाको चुनावमा मेयरको क्यान्डिडेट हुने मानिसहरू चाहिँ म मेयर भएँ भने म यति बाटो यस्तो बनाउँछु, म मेयर भयो भने म यस्तो गर्छु भन्ने ठाउँमा म मेयर भयो भने म हेल्थको इन्फ्रास्ट्रक्चर यस्तो बनाउँछु, हेल्थको सिस्टम यस्तो बनाउँछु भनेर चुनाव लड्न जाओस्, एटलिस्ट हेल्थ र एजुकेसनको एउटा सपना लिएर जाओस् भन्ने चाहिँ त्यसको एउटा डेमोन्स्ट्रेसन गर्न सकिन्छ भन्ने कुरा मैले त्यहाँनिर सोचेको। मैले म भनेर जोडिरहेको कुरा चाहिँ यसको पछाडि तपाईँहरूले गरेको एडभोकेसीको ठुलो हालत भयो, त्यसैले त्यसको ठुलो कारण भयो। नेपाल जनस्वास्थ्य सङ्घ मलाई के विश्वास छ भने यो यत्तिको साथीहरू हुनुहुन्छ, तगडा साथीहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने यो जिम्मा लिएको साथी उहाँहरूले म त्यही कुरा भन्न आएको। म अहिले एउटा पार्टीको एउटा रेस्पोन्सिबल ठाउँमा छु, मेरो पार्टी अहिले, हाम्रो पार्टी अहिले सरकारमा पनि छ र भोलि पनि सरकारमा जाने हो, भोलि पनि गएर चलाउने हो। उहाँहरू जति समयसम्म उहाँहरूले यो जिम्मेवारी लिनुहुन्छ, म आफै यो क्षेत्रमा काम गरेर आएको हुनाले गर्दा र पार्टीको एउटा जिम्मेवारीमा भएको हुनाले गर्दा नेपाल जनस्वास्थ्य सङ्घको लिडरसिप जो महेश्वरजीको लिडरसिपमा आउँछ, यो टिमले तपाईँहरूले यहाँ के के भन्नुभएको छ, तपाईँहरूलाई सबभन्दा पहिला परिषद खोज्नु भएको छ। म तपाईँलाई यति विश्वास दिलाउन सक्छु कि यो टिम आओस्, हामीहरू यहाँ काम गर्न तयार छौँ, सरकार हाम्रै हो, मन्त्रालय हाम्रै हो, अरू सबै कुरा हामी परिषद यसलाई किन चाहिन्छ भन्ने मलाई थाहा छ नि, तपाईँहरूले सिकाउनु भएको छ चाहिन्छ भन्ने थाहा छ। 753वटा पालिकामा पब्लिक हेल्थको साथीहरूले लिड गरेको हेल्थको इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने कुरामा सुरु नै गरिसक्यौँ।
कामै सुरु गरिसक्यौँ, यो काहीँ यसो हुनुपर्छ भने होइन, गरिसक्यौँ, सुरु गरिसक्यौँ। अहिले मेरै त्यो वडाको पब्लिक हेल्थको साथ लिड गर्नुभएको छ, किन गर्नुपर्छ भन्ने कुरा देखाउँछौँ हामी गरेर। कोभिडमा काम गर्दाखेरि हामीले त्यसमा अनुभव गरेका छौँ। सो यो टिम छ, माथि हामी छौँ, यो हामी एउटै टिम हो। हामी यो टिम आयो भने उहाँहरूसँग मिलेर तपाईँहरूले कतिवटा ऐन नयाँ कानुन बनाउने कुरा भन्नुभएको छ, त्यो नयाँ कानुन कसरी बनाउने भन्ने कुरा त्यो कानुनै बनाउने ठाउँमा काम गरेको हुनाले गर्दा हामीलाई थाहा पनि छ, हामी गराउन सक्छौँ, हामी गराउँछौँ, त्यहाँ हामी बसेर गराउँछौँ। त्यसैले यो टिम मैले यो टिमले जिम्मा पाओस्। यो किनभने दुईवटा कुरा हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ एडभोकेसी गर्ने कुराको सन्दर्भमा अपोज गर्ने हो, आवाज उठाउने हो, यो हुनुपर्छ, माग राख्ने हो। अब जनस्वास्थ्यमा काम गरेको साथीहरूले के कुरा याद गर्नु, तपाईँहरू जतिखेर काम गराउने चरणमा पुगिसक्नुभयो, अब आवाज उठाउने कि काम गराउनु? सरकार एउटा छ, त्यो सरकारसँग यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर माग राख्ने, माग्ने, पुरा भए होस् नभए नहोस् भन्ने एउटा दृष्टिकोण, यो बेलामा गराएर छाड्ने भन्ने अर्को दृष्टिकोण। तपाईँहरू गराउने ठाउँमा पुग्ने बेला भएको छ अहिले। हामीहरू छौँ, सँगै मिलेर गराउन चाहन्छौँ। त्यसैले म अब धेरै समय लिन्न। यस्तो तगडा साथीहरूको टिम छ, उहाँहरूसँग मिलेर यो बसेर सँगसँगै काम गर्ने, तपाईँले जुन प्रतिबद्धता पत्रमा भन्नुभएको छ प्रायोरिटीको हिसाबले गर्नुपर्ने कामहरू गर्ने कुरामा सँगै बसेर काम गर्ने एउटा अवस्था बन्छ। त्यसैले म थुप्रै यङ साथीहरू आउनुभएको छ। यो चुनाव भनेको फेरि चुनाव हो, अब यो पर्सि तपाईँहरूको 2 दिनपछि सकेर तपाईँहरूको इलेक्सन छ। त्यसैले म तपाईँहरू सबैलाई आह्वान गर्छु, तपाईँहरूको यो पब्लिक हेल्थको यो तपाईँको क्षेत्रको यसको प्रगतिका लागि महेश्वरजीको टिमलाई तपाईँहरूले जिताउने कुरा, यहाँ आएको साथीहरू तपाईँहरू कमिटेड साथीहरू हो, तर यहाँभन्दा बाहिर गएर तपाईँहरूले मेहनत गरिदिनु पर्ने छ। बाँकी रहेको 24 घन्टा 48 घन्टा तपाईँको साथीहरू कहाँ छ के छ, हामीलाई के जिम्मा छ भने भन्नुहोला, अतिरिक्त जिम्मा कसैलाई भन्नुपर्ने छ, कुराकानी गर्नु छ हामी गर्छौँ। तपाईँहरूले पनि त्यो जिम्मा लिएर अतिरिक्त रूपमा लागेर यसमा काम गरिदिएर यो राम्रो सुखद परिणामको खबर चाहिँ हामी त्यसको प्रतीक्षा गर्छौँ। हाम्रो ठाउँबाट आफ्नो कामहरू गर्छौँ, त्यसमा लाग्दिन अनुरोध गर्दै म महेश्वरजीको टिमलाई यो पर्सि हुने नेपाल जनस्वास्थ्य सङ्घको निर्वाचनमा सम्पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।